स्ट्याटिस्टिक्स पनि पढ्नुपर्छ भने अब यता बिबिएसमा एकैचोटि हामी फेरि बिजनेस स्ट्याटिस्टिक्स भनेर हामी कम्पलसरी क्वेसन, कम्पलसरी कोर्स चाहिँ पढ्दैछौँ। भनेको 6 क्लासदेखि स्टार्ट भएको कोर्स हो यो। त्यसो भए त यहाँ त अब भनौँ न स्ट्याटिस्टिक्सको बेस त 6 क्लासदेखि स्टार्ट भएको रहेछ। त्यसरी हेर्ने हो भने अब बिबिएस लेभलको पनि स्ट्याटिस्टिक्स सुरु गर्दैछौँ भने त्यो क्लास 6कै बेसबाट सुरु हुन्छ के, होइन? बेसबाट सुरु, एकैचोटि ल 6मा पनि पढ्यो, 7मा पनि पढ्यो, 8मा पनि पढ्यो, अब एकैचोटि बिबिएसको सुरु गरौँ भनेर सुरु हुँदैन। त्यसबाट हामीलाई कहिलेकाहीँ कस्तो लाग्छ भने अलिकति कन्फ्युजन, ए यो त सानै क्लासमा पढाए हो, मैले सकिहाल्छु नि भन्ने पनि लाग्न सक्छ। तर पढ्दै गएपछि त्यसको हामी बिबिएस लेभलसम्म पुग्दाखेरि चाहिँ कतिपय कुराहरू अलिकति बुझ्नुपर्ने, होइन, पढ्नै पर्ने, अलिकति गहिरिएरै पढ्नुपर्ने कोर्स चाहिँ हो यो। ल, यति भने मैले यसमा कोर्सको बारेमा, होइन, अब यो भित्र के के पढ्छौँ भन्ने कुरा म डिटेलमा भन्छु नै आज। र त्योभन्दा अगाडि यसको कोर्सलाई चाहिँ दुईटा क्याटेगोरी, दुईटा टाइपमा हामी बाँड्न सक्छौँ भन्छौँ। हामी दुईटा क्याटेगोरी छ भन्छौँ। एउटा चाहिँ हाम्रो अब स्ट्याटिस्टिक्सै भइहाल्यो, अघि नै भने जस्तो स्ट्याटिस्टिक्स जुन हाम्रो माइन्डमा बसेको मिन, मिडियन, मोड जस्ता कुराहरू त छँदैछन् भने अर्कोतिर अलिकति प्योर म्याथको कुरा पनि छ। यसरी दुईटा नेचरको कोर्स छ हाम्रो यो बिजनेस स्ट्याटिस्टिक्सभित्र। अब प्योर म्याथ भनेको चाहिँ फेरि कस्तो त भन्दा अब हामीले स्ट्याटिस्टिक्स भन्दै गर्दा केही यस्ता चिजहरू पनि हामीले पढ्नुपर्छ, जस्तो डिटर्मिनान्ट, होइन, डिटर्मिनान्ट सुने होला यो। अब प्योर म्याथ नपढेकोहरूलाई चाहिँ यो सुने हुँदैन। जस्तो अप्सनल म्याथ 9 10मा अप्सनल म्याथ पढ्नेहरूले चाहिँ यो सुनेको हुन्छ। त्यसै गरी नम्बर 2मा म्याट्रिक्स, होइन, यो पनि हामीले अब 9 10मा अप्सनल म्याथ पढेको भएदेखि चाहिँ सुनेको छ, अथवा त्योभन्दा माथि 11 12मा म्याथ पढेको भए चाहिँ सुनेको छ, नभए सुनेको छैन, यिनीहरू नौलो हुन्। त्यसै गरी थर्ड नम्बरमा अर्को डिसिजन मेकिङ भन्ने हुन्छ, होइन, डिसिजन मेकिङ भन्छ। अनि त्यसपछि अर्को यसैमा प्रोभाबिलिटी पनि राखिदिउँ न त। ल, प्रोभाबिलिटी यिनीहरूलाई चाहिँ हामी हुन त प्रोभाबिलिटीलाई पनि स्ट्याटिस्टिक्समै राख्छ राख्न चाहिँ, तैपनि मैले यतापट्टि राखिदिएँ। यिनीहरू चाहिँ प्योर म्याथका कुराहरू भए है। भने अब स्ट्याटिस्टिक्सभित्र चाहिँ हाम्रो माइन्डमा भएको 6 क्लासदेखि पढेका कुराहरू मिनबाटै अर्थात् अर्थमेटिक मिनबाटै हामीले पढ्नुपर्ने कुरा सुरु हुन्छ। सो सुरु सुरुका कुराहरू त यो त सानै क्लासमा पढायो हो, हामीलाई त यो आउँछ भने जस्तो पनि लाग्न सक्छ। तर बिस्तारै बिस्तारै यहाँको लेभल अर्थात् बिबिएस लेभलकै कुराहरू पनि कतिपय कुराहरू आउँछन्, त्यो त बेसबाटै सुरु हुन्छ भनौँ न। ल, अब यसभित्र चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा त म डिटेलमा नै भन्छु नै। त्योभन्दा अगाडि अब यहाँभित्रको कोर्सलाई पनि हामीले दुईटा क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ। भनेको एउटा अलिकति थ्योरी, होइन, थ्योरी जस्तो ल्याङ्ग्वेजमा डेफिनेसनहरू सोध्ने टाइपको कुराहरू आउँछन् भने अर्को न्युमेरिकल भन्नु। अब थ्योरी पनि सोध्छ र भन्ने क्वेसन कसैको कसैको माइन्डमा छ, म सोध्छ भन्छु। एउटा क्वेसन 5 मार्क्सको क्वेसन कहिलेकाहीँ यसो थ्योरी क्वेसन सोधिदिन सक्छ, नभए खासै थ्योरी सोध्दैन। सोधिहाल्यो भने पनि मैले अघि नै भनिहालेँ हामीसँग अप्सन हुन्छ, होइन, एउटा क्वेसन छोड्न पाइन्छ। त्यो बेलामा थ्योरी क्वेसन छोड्न पाइयो भने अलिक फाइदा हुन्छ, किनभने थ्योरीमा फुलमा फुल लेखे पनि हामीलाई फुल मार्कमा फुल मार्क अलिकति दिन अप्ठ्यारो मान्छ चेक गर्ने मान्छेले, होइन। त्यसो भएर हामी के गर्छौँ, सकेसम्म हामी न्युमेरिकलमा जोड दिन्छौँ। अब न्युमेरिकल प्रब्लम कहाँबाट सुरु हुन्छ भन्दा हाम्रो च्याप्टर थर्डबाट सुरु हुन्छ। च्याप्टर फर्स्टमा, च्याप्टर सेकेन्डमा चाहिँ अलिकति थ्योरीका कुराहरू, डेफिनेसनका कुराहरू तपाईँले इकोनोमिक्समा पढ्नु भएको हुनसक्छ। इकोनोमिक्समा स्ट्याटिस्टिक्स भनेको के हो बाट सुरु हुन्छ, होइन। स्ट्याटिस्टिक्स सब्जेक्टभित्र के कस्ता पढ्नुपर्ने कुराहरू भन्दा पनि स्ट्याटिस्टिक्स भनेको के हो, यसमा डाटा कलेक्सन कसरी गरिन्छ, डाटा एनालाइसिस भनेको के हो, स्ट्याटिस्टिक्सका टाइप्सहरू के के हुन्। अब टाइप्स भन्दा पनि अब नेचर, स्ट्याटिस्टिक्सको नेचर कस्तो हुन्छ, यसको स्कोप के हुन्छ, यसको लिमिटेसन के हुन्छ, यस्ता चिजहरू पढियो होला। यो पनि यहाँनिर आउँछ हाम्रो बुकमा चाहिँ। मैले भनिहालेँ एउटा क्वेसन 5 मार्क्सको कहिलेकाहीँ सोध्ने भएको भएर यसलाई हामी त्यति धेरै फोकस नगरे पनि हुन्छ र हाम्रो फोकस चाहिँ च्याप्टर थर्डबाट हुन्छ। मैले त्यही कुरा यहाँ गर्छु। युनिट 1मा हाम्रो इन्ट्रोडक्सन हो है। इन्ट्रोडक्सन भनेको पक्कै पनि परिचय भनेको हो। स्ट्याटिस्टिक्स भनेको के हो बाट सुरु हुन्छ, होइन, जसलाई हामी इकोनोमिक्समा पनि पढेको थियौँ भने मैले मिनिङ, यसको अर्थ के हो, यसको स्कोप, यसको क्षेत्र के हो, यसको लिमिटेसन कस्तो हुन्छ, इम्पोर्टेन्स यसको कहाँ कहाँ कुन कुन सेक्टरमा स्ट्याटिस्टिक्सलाई हामीले युज गर्न सक्छौँ, बिजनेस र म्यानेजमेन्टमा कसरी प्रयोग गर्न सक्छौँ, यसका टाइप्सहरू, यसका sources of data, method of data collection, primary data भने के हो, सेकेन्डरी डाटा भने के हो, precaution in using secondary data, secondary data भनेको अरूले कलेक्सन गरिसकेको डाटा भने हो, अरूले कलेक्सन गरिदिएको डाटालाई हामीले प्रयोग गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्ला भन्ने कुराहरू र problem of data collection, data collection गर्दाखेरि के के समस्या आउँछ भन्ने कुराहरूसँग सम्बन्धित रहेर हामी इन्ट्रोडक्सन च्याप्टर पढ्छौँ। थोरै जम्मा 5 लेक्चर आवरको भनेको छ, हामीले यसलाई छुँदै छुँदैनौँ, यो खासै पढिहाल्नु पर्ने हुँदैन, मैले भनिहालेँ। अब सेकेन्डमा पनि अब अलिकति यो पनि थ्योरीको जस्तो छ, तर यसमा चाहिँ थोरै थोरै डाटा प्रेजेन्टेसनका कुराहरू छन्, अर्थात् प्रेजेन्टेसन अफ डाटा भन्छौँ हामी। डाटालाई कसरी प्रेजेन्ट गर्ने यो पनि पढेको छ तिमीहरूले, उतापट्टि सोसलमा धरी पढेको छ होइन। जस्तो पाइ चार्ट बनाउने, यो पाइ चार्ट कसरी बनाइन्छ भन्ने कुराहरू, त्यसै गरी बार डायग्रामहरू कसरी बनाइन्छ, स्ट्याटिस्टिक्स भन्ने बित्तिकै डायग्राम पनि आउँछ हाम्रो माइन्डमा होइन, हिस्टोग्राम भन्छौँ यस्तोलाई। अर्को हाम्रो चाहिँ सिङ्गल, अब यो भनौँ न यो सिङ्गल पाइ चार्ट भनौँ, अनि मल्टिपल बार डायग्राम भन्छौँ। मल्टिपल बार डायग्राम भने चाहिँ यस्तो जोडिएको भन्ने हुन्छ। यस्ता डिफ्रेन्ट टाइपका डायग्रामहरू कसरी बनाउने, त्यसलाई कसरी, जस्तो हिस्टोग्राम छ, फ्रिक्वेन्सी पोलिगन भन्ने कस्तो हुन्छ, फ्रिक्वेन्सी पोलिगन पनि यसरी यसरी टाइम ग्राफ जस्तो, यो त हुन त हामीले अरू च्याप्टरमा पनि टाइम पछि टाइम सिरिज भन्ने पढ्छौँ, त्यहाँ पनि आउँछ। त यस्ता कुराहरू चाहिँ डाटालाई अर्थात् हामीले कलेक्सन गरेको डाटालाई कसरी प्रेजेन्ट गर्ने भन्नेसँग सम्बन्धित हुन्छ। र च्याप्टर 3बाट चाहिँ बल्ल हाम्रो न्युमेरिकल पार्ट स्टार्ट हुन्छ। र त्योभन्दा अगाडि म एउटा कुरा भन्छु, हामीले स्ट्याटिस्टिक्स भन्ने बित्तिकै अलिकति बुझेर जाउँ थोरै। स्ट्याटिस्टिक्स भन्ने बित्तिकै हाम्रो माइन्डमा चारवटा कुरा आउनुपर्छ अरे है, चारवटा कुरा गरिन्छ अरे के स्ट्याटिस्टिक्समा। के के कुरा गरिन्छ भन्दा सुरुमा डाटा कलेक्सन गरिन्छ भन्छ। डाटा कलेक्सन भनेको हामीले जे कुराको लागि इन्भेस्टिगेसन गर्दैछौँ, रिसर्च गर्दैछौँ, केही अनुसन्धान गर्दैछौँ, त्योसँग सम्बन्धित रहेर हामीलाई चाहिएको इन्फर्मेसनलाई ग्यादर गर्नु, कलेक्सन गर्नुलाई हामी भन्छौँ डाटा कलेक्सन। डाटा कलेक्सन गरिसकेपछि के गर्छ अरे भनेदेखि दोस्रो स्टेप्समा चाहिँ त्यसलाई प्रेजेन्टेसन गर्छ अरे, त्यसलाई प्रस्तुतिकरण गर्छ भन्छ। प्रेजेन्टेसन गर्ने भन्छ, प्रेजेन्टेसन अफ डाटा भन्छ। डाटालाई प्रस्तुतिकरण गर्ने भनेको पाइ चार्ट बनाउने हो कि बार डायग्राम बनाउने हो कि के गर्ने हो, त्यो दोस्रो काम हुन्छ प्रेजेन्टेसन अफ डाटा। तेस्रो नम्बरमा बल्ल एनालाइसिस अफ डाटा भन्छ। एनालाइसिस गर्ने भनेको चाहिँ यसलाई विश्लेषण गर्ने हैन, एनालाइसिस गर्ने भन्छ। अनि लास्टमा चाहिँ इन्टरप्रिटेसन गर्ने भन्छ। इन्टरप्रिटेसन भनेको यसलाई व्याख्या गर्ने भन्छ। भनेको डाटालाई एनालाइसिस गर्ने र इन्टरप्रिटेसन गर्ने। अब हामी चाहिँ कहाँ फोकस गर्छौँ भन्दा हाम्रो बिबिएस लेभल चाहिँ त्यति धेरै ठुलो माथिल्लो लेभल त होइन, हामी त बिचमा छौँ, बिचको लेभलमा छौँ, न माथि छौँ न तल छौँ। भनेपछि हाम्रो लेभलले चाहिँ गर्ने के हो त भन्दा हाम्रो लेभलले गर्ने काम भनेको यो तेस्रो नम्बरको काम हो, अर्थात् डाटालाई एनालाइसिस गर्ने, डाटालाई चाहिँ विश्लेषण गर्ने। अब डाटालाई विश्लेषण गर्ने भन्दै गर्दा केले विश्लेषण गर्ने भन्दा with the help of tools भन्छौँ कि हामी, डिफ्रेन्ट टुल्सहरूबाट, with the help of tools भन्छ। टुल्सहरूको हेल्पले। टुल्स भने कस्तो टुल्स भन्दा स्ट्याटिस्टिकल टुल्स भन्छौँ, स्ट्याटिस्टिकल टुल्स भन्छौँ। अब स्ट्याटिस्टिक्समा पढ्नुपर्ने टुल्सहरू, त्यो टुल्सहरू के के हो त भन्दा हो टुल्सहरू भनेको हाम्रो कानले सुनेका मिडियन हुन सक्छ, मोड हुन सक्छ, स्ट्यान्डर्ड डेभिएसन हुन सक्छ, क्वार्टाइल डेभिएसन हुन सक्छ, मिन डेभिएसन हुन सक्छ, स्क्युनेस हुन सक्छ, कोरिलेसन हुन सक्छ, रिग्रेसन हुन सक्छ, यस्ता डिफ्रेन्ट टाइम सिरिज एनालाइसिस हुन सक्छ। यस्ता डिफ्रेन्ट टुल्सहरू बारेमा हामीले पढ्छौँ। अर्थात् हाम्रो लेभलमा पढ्ने भनेको हामीले जान्न पर्ने यस्ता टुल्सहरू हो। यो टुल्स किन पढ्दैछौँ भन्दा डाटालाई एनालाइसिस गर्न। डाटा एनालाइसिस भनेको के हो भन्दा स्ट्याटिस्टिक्सको तेस्रो काम हो। यो चौथो काम चाहिँ कसले गर्छ त त्यसो भए भन्दा चौथो काम चाहिँ अझ हामीभन्दा माथिल्लो लेभलमा भएका मान्छेहरूले, अर्थात् हामीभन्दा माथिल्लो लेभलमा पढ्ने अनुसन्धान गर्ने मान्छेहरूले। इन्टरप्रिटेसन भनेको चाहिँ यो पनि विश्लेषण भनौँ न, व्याख्या भनौँ न यसलाई, होइन? यसबाट आएको आन्सरलाई आफ्नो रिसर्चमा प्रयोग गर्ने यो अलि माथिल्लो लेभल हो, होइन? यो पनि हामी गर्छौँ। यो पनि भन्नाले एक दुई ठाउँमा हामी कन्क्लुजन दिन्छौँ, कमेन्ट लेख्छौँ, हामीले निकालेको आन्सरले के इन्डिकेट गर्यो भनेर लेख्ने काम अर्थात् प्रयोग गर्ने काम चाहिँ इन्टरप्रिटेसन हो है। इन्टरप्रिटेसन चाहिँ अझै हाई लेभलको काम हो। एक दुईटा ठाउँमा हामीले इन्टरप्रिटेसन पनि गर्छौँ, तर धेरै ठाउँमा हामी इन्टरप्रिटेसन गर्दैनौँ। हाम्रो काम चाहिँ जस्ट एनालाइसिस, अर्थात् यो टुल्सहरू, स्ट्याटिस्टिक्सका टुल्सहरू युज गरेर यसका निचोडहरू, डाटाबाट निकालिएको केही निचोडहरूलाई मात्रै प्रस्तुतिकरण गर्ने काम चाहिँ हाम्रो हो भनेर बुझ्नु पर्यो। के छ, एकोहोरो भयो, केही छ क्वेसन? ल मैले यति भन्दै गर्दाखेरि स्टुडेन्टको मनमा केही कुरा आयो, केही कुरा सोध्न मन लागेको छ कि? ल त।
नमस्ते सर।
ठिक छ है।
मैले रेस्पोन्स गरेन भने।
केही कुरा भन्न खोज्नु भएको हो? अलिकति बेस गरी भन्दा सानो साउन्ड आयो मेरोमा।
सर, एक्जाम आउन कति टाइम बाँकी छ भनेर।
ए, एक्जाम आउन? एक्जामको चाहिँ अब डेट फिक्स गरे छैन, होइन? अब रुटिन फर्म भरिसक्यो, होइन? फर्म चाहिँ खुलिसक्यो हो। फर्म भर्ने डेट चाहिँ के छ? लास्टको सक्यो कि के छ, त्यो चाहिँ मैले बुझ्नु पर्ने छ अफिसमा।
फर्मको डेट सिद्धिसक्यो सर।
सिद्धिसक्यो, होइन? अब फर्मको डेट सकिने बित्तिकै अब रुटिन केही दिनभित्र रुटिन आउँछ। एक महिना कम्तीमा नि ग्याप राखेर रुटिन आउँछ। एक महिना डेढ महिना।
त्यही इक्जाम भयो भने साउनको दोस्रो हप्तातिर हुनसक्छ।
हो, त्यस्तैमा हुनसक्छ। भदौसम्म पुऱ्याउँदैन, साउनभित्रै हुन्छ, दोस्रो हप्ताभित्र। ल, त्यो अनुसारले हामीले तयारी गर्नु पर्यो। ल, भनेपछि अब हामीले यहाँ पढ्ने अर्थात् चाहिँ सुरु गर्ने भनेको मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीबाट भनेर बुझ्नु पर्यो। अब यो मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा के के हुन्छ त भनेर चाहिँ अलिकति कुरा गरौँ। ल, मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले अघि नै पनि भनिसक्यौँ, हामीले मेनली कुरा चाहिँ अब सेन्ट्रल टेन्डेन्सी अलिकति यसको बारेमा बुझाउन भए सेन्ट्रल भन्ने बित्तिकै केन्द्रीय भने हो नेपालीमा, होइन त? केन्द्रीय मान अर्थात् हामीले जस्तो डाटा कलेक्सन गरेका हुन्छौँ कुनै पनि इन्फर्मेसनसँग सम्बन्धित रहेर कुनै न्युमेरिकल चाहिँ भ्यालुहरू जुन कलेक्सन गरेका हुन्छौँ त्यसलाई हामी डाटा भनेर हुन्छौँ स्ट्याटिस्टिक्समा। त्यो डाटाको एउटा यस्तो केन्द्रीकृत भ्यालु, होइन, सबै यहाँभित्र भएका अर्थात् यो डाटाभरि छरिएर रहेका डिफ्रेन्ट नम्बरहरूलाई चाहिँ एभरेजिङ हुनसक्छ, होइन, बिचबाट आउने कुनै यस्तो एउटा भ्यालु हुनसक्छ, त्यो भ्यालु निकाल्ने अर्थात् आइडेन्टिफाई गर्ने काम नै सेन्ट्रल टेन्डेन्सी हो, जसले यो टोटल डाटालाई रिप्रेजेन्ट गर्छ भनेर भन्छौँ। सो त्यस्तो खालको सिङ्गल भ्यालु के के हुनसक्छ भनेर अब हामी यहाँ पढ्छौँ, जसलाई हामी मिन भन्न सक्छौँ सुरुमै एक्स बार भनेर। हुन त मिन भन्दै गर्दा कहाँ यो एक्स बार मात्रै हुन्छ भन्ने पनि आउँछ, पक्कै पनि मिन चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ। जस्तो हामीले पढेको अर्थमेटिक मिन हो त्यो एक्स बार भनेको। अब एक्स बार मात्रै हुँदैन, जोमेट्रिक मिन पनि हुन्छ जसलाई हामी जिएम भन्छौँ, अर्को पनि हुन्छ हार्मोनिक मिन पनि हुन्छ। सो यसरी तिनवटा टाइपको मिन पढ्नु पर्यो पहिलो नम्बरमा मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा, अर्थात् अर्थमेटिक मिन, जोमेट्रिक मिन र हार्मोनिक मिन, तिनवटा टाइपको मिन पढ्नु पर्यो। त्यसै गरी अर्को आउँछ यसमा अर्को इम्पोर्टेन्ट कुरा पार्टिसन भ्यालु भन्छ।
पार्टिसन भ्यालुजको बारेमा पढ्नुपर्छ। यो पार्टिसन भ्यालुज भन्ने के हो भन्दा हामीले कलेक्सन गरेको डाटालाई डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा डिभाइड गर्ने भ्यालुहरू भनेको। जस्तो बिचबाट काट्यो भने पनि त आखिर सेन्ट्रल भ्यालु त आयो नि त, भनेको त्यो बिचबाट काट्ने भ्यालु कुन, अर्थात् हामीले कलेक्सन गरेको डिफ्रेन्ट नम्बरहरूबाट यस्तो नम्बर पत्ता लगाइदेऊ जुन नम्बरले त्यो टोटल डाटालाई दुईटा बराबर भागमा बाँड्छ भनेर सोध्नु भनेकै मिडियन निकाल्नु भनेको। अर्थात् हाम्रो दोस्रो काम भनेको मिडियन आइडेन्टिफाई गर्नु भनेको। सो मिडियन भन्ने चिज पनि हामीले यहाँ पढ्नुपर्छ। अब मिडियन पढिसकेपछि अब अनि फेरि सँगसँगै हाम्रो Q1 भन्ने कुरा पनि आउँछ यहाँ। यो Q1 भनेको चाहिँ आधाको पनि आधा चिज के हो त भन्ने चिज पत्ता लगाउँछौँ। त्यसै गरी Q3 भन्ने आउँछ, त्यो पनि यतापट्टिबाट पछाडिपट्टिको भागबाट आधीको पनि आधी भाग बाँड्ने नम्बर कुन हो भनेर सोध्यो भने Q3 निकाल्छौँ। त्यसै गरी यसमा सँगसँगै हाम्रो P1 देखि P99 सम्मका कुरा, D1 देखि D9 सम्मका कुरा, यसलाई हामी डिसाइल्स भन्छौँ, डिसाइल्स भन्छौँ, यसलाई हामी पर्सेन्टाइल्स भन्छौँ, हैन। यसरी डिसाइल्स भने के हो, पर्सेन्टाइल भने के हो, यो Q1 र Q3 लाई हामी क्वार्टाइल्स भन्छौँ, QURITIL quartiles भन्छौँ। त्यसै गरी अब Q1 लाई हामी फर्स्ट क्वार्टाइल भन्छौँ, Q3 लाई हामी थर्ड क्वार्टाइल भन्छौँ, मिडियन मिडियन भइहाल्यो। यस्तो पार्ट पार्टमा डिभाइड गर्ने, हामीले कलेक्सन गरेको डाटालाई टुक्रा टुक्रामा बाँड्ने, बिचबिचका भ्यालुहरू पत्ता लगाऊ भन्ने काम चाहिँ पार्टिसन भ्यालु हो। यो कसरी निकाल्ने? अब सानो क्लासमा हामीले के के चाहिँ पढिसक्यौँ भन्दा सानो सानो क्लासमा हामीले मिडियन निकाल्ने कुरा पनि पढिसक्या हो, Q1 निकाल्ने पनि 9 10 तिर गएर पढ्या हो, Q3 निकाल्ने पनि पढ्या हो। तर हामीले यो D1हरू, P90, P1, P99 कुराहरू चाहिँ अलिक कम पढेका छौँ। सायद इकोनोमिक्सतिर पढियो कि के छ, मैले अलिकति बिर्सेँ, त्यहाँ थियो कि, तर जे होस् यो चिजहरू चाहिँ हामीले कतै कतै पढेको, तर अब चाहिँ डिटेलमा एकै ठाउँमा राखेर यिनीहरू सबैलाई कम्पेयर गर्दै यसको मिनिङ के हो, यसको युजेज के हो, किन निकालिन्छ यो, यसको फरक ल्याङ्ग्वेज फरक भाषामा सोद्धाखेरि यही निकाल्ने हो कि होइन भनेर कसरी पत्ता लगाउने भन्ने कुराहरू हामी यहाँ पढ्छौँ। यो पनि मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीकै पार्ट हो, अर्थात् मिडियन पार्टिसन भ्यालुज भनेर एक ठाउँमा राखेको छ। त्यसै गरी अर्को छ मोड भनेको छ। मोड भनेको हामी बढी दोहोरिएको सङ्ख्या भनेर पढ्यौँ होला, अर्थात् इङ्ग्लिसमा पढ्नेले मोस्ट रिपिटेड भ्यालु भनेर पढ्यो होला। अब त्यति मात्रै पढेर पुग्दैन, मोस्ट कन्सन्ट्रेटेड भ्यालु भनेर हामी बुझ्छौँ। सधैँभरि बढी दोहोरिएको सङ्ख्या भनेर मात्रै बुझ्यो भने हाम्रो मोड निकाल्न कतिपय ठाउँमा हामीलाई अप्ठ्यारो पर्छ। अनि अप्ठ्यारो परेको ठाउँमा मोड कसरी निकाल्ने, यसका अल्टरनेट फर्मुलाहरू के के हुन् भन्ने कुराहरू पढ्छौँ। सँगसँगै अब डिफ्रेन्ट एभरेजहरू भनेको मिन, मेडियन, मोडलाई हामी एभरेज पनि भन्छौँ। त्यो एभरेजको प्रोपर्टिजहरू के के हुन्, कुन बेलामा मोड सुइटेबल, मिन सुइटेबल हुन्छ, कुन बेलामा मिडियन सुइटेबल हुन्छ, कुन बेलामा मोड सुइटेबल हुन्छ, चोइस अफ the के भन्छ सुइटेबल एभरेज, अनि यस्ता कुराहरू पनि सँगसँगै अलिकति पढेर जान्छौँ। यो भयो हाम्रो थर्ड च्याप्टरका कुरा। त्यसै गरी फोर्थ च्याप्टरमा के पढ्छौँ भन्दा मेजर्स अफ डिस्पर्सन भन्ने पढ्छौँ। मेजर्स अफ डिस्पर्सन भने चाहिँ अघि नै मैले भने जस्तो यो जुन हामीले डाटा कलेक्सन गरेका हुन्छौँ त्यो डाटा कलेक्सनको एउटा केन्द्रीकृत भ्यालु, बिचमा आउने भ्यालु भनेको चाहिँ सेन्ट्रल टेन्डेन्सी भने हैन, सेन्ट्रल टेन्डेन्सी भनेर भन्यो भने अब यो सेन्ट्रल टेन्डेन्सीबाट बाँकी रहेको भ्यालुहरू कति टाढा छन्, कति नजिक छन्, कति भेरिएसन छ, कति उतार चढाव छ, कति कन्सिस्टेन्ट छ, कति इन्कन्सिस्टेन्ट छ, कति होमोजिनियस छ भन्ने कुराहरू खोज्ने काम गर्छ मेजर्स अफ डिस्पर्सनले। अब यसभित्र चाहिँ के के पढ्छौँ भन्दा यसभित्र चाहिँ रेन्ज भन्ने चिज पढ्छौँ, रेन्ज भन्ने चिज पढ्छौँ, यसमा क्युडी अर्थात् क्वार्टाइल डेभिएसन भन्ने चिज पढ्छौँ, यसमा स्ट्यान्डर्ड डेभिएसन भन्ने चिज पढ्छौँ। योभन्दा पहिला पहिला मिन डेभिएसन भन्ने पनि पढ्नु पर्थ्यो। क्लास 10मा पनि अलिअलि पढेको याद होला। Mean deviation from mean, mean deviation from median, mean deviation from mode भन्ने पनि पढ्नु पर्थ्यो। तर अहिले त्यो चाहिँ हटाइदिएको छ। कतै कतै ओल्ड is गोल्डले एक दुईवटा क्वेसनहरू झुकेर यो राखिदिरहेको होला। यसलाई चाहिँ बाइकट गर्ने, यसलाई चाहिँ बिर्सिने, यो चाहिँ अब हामीलाई सोध्दैन। अर्थात् एसडी पढ्नु पर्यो। सिभी भन्छ अर्को, त्यो भनेको सबैभन्दा इम्पोर्टेन्ट कोएफिसिएन्ट अफ भेरिएसन भन्ने चिज छ, त्यो पढ्छौँ। र यही सिभीले काम जे गर्ने हो त्यही काम गर्ने अर्को ग्राफिकल मेथड पनि छ, जसलाई हामी लोरेन्ज कर्भ भन्छौँ। त्यो लोरेन्ज कर्भ पनि के हो, कसरी बनाउने भन्ने कुरा पढेपछि च्याप्टर 4 पनि सकिन्छ। त्यो चाहिँ के भने मैले सेन्ट्रल टेन्डेन्सीबाट, केन्द्रित भ्यालुबाट चाहिँ बाँकी रहेको भ्यालुको फ्लक्चुएसन नाप्ने काम डिस्पर्सनले गर्छ भनेर बुझ्नु पर्यो। यो अलिकति लामै हो, 15 लेक्चर आवरको भनेर राखिदिएको छ कोर्समा। त्यसै गरी अर्को च्याप्टरमा हामी के पढ्छौँ भन्दा अर्को च्याप्टरमा हामी स्क्युनेस भन्ने चिज पढ्छौँ, कर्टोसिस पढ्छौँ र मोमेन्ट बेस्ड स्क्युनेस र कर्टोसिस पढ्छौँ। स्क्युनेस र कर्टोसिस भन्ने पढ्छौँ। यो सबैभन्दा लामो च्याप्टर पनि हो। लामो त के भन्ने, जे होस् अलि झन्झटिलो चिजहरू पनि यहाँ छ। अलि दिगदार लाग्ने, कति लामो हो क्यालकुलेसन, कति लामो हो फर्मुला भने जस्तो लाग्ने चिजहरू पनि यहाँ छ। तर के गर्नु, पढ्नु परिहाल्यो। यो पनि कहिलेकाहीँ 2 मार्कदेखि 5 हुँदै 10 हुँदै 15 मार्क्ससम्मको जस्तो सुकै क्वेसन पनि यसबाट पनि सोध्न सक्छ। अब यो चाहिँ के हो त भन्दा यो पनि मैले अघि नै भने जस्तो जति हामीले डाटा कलेक्सन गरेका हुन्छौँ त्यो डाटामा यो बिचको भ्यालु त केन्द्रीकृत भ्यालु, सेन्ट्रल भ्यालु भने बाँकी रहेको भ्यालुहरूको फ्लक्चुएसन कस्तो छ भनेर नाप्ने पनि डिस्पर्सनले हुन्छ भन्यो। अब स्क्युनेसले चाहिँ के गर्छ त भन्दा स्क्युनेसले चाहिँ यो केन्द्रीकृत भ्यालुबाट कतापट्टि बढी लामो छ त, भ्यालुहरू कता बढी छरिएको छ। जस्तो यस्तो खालको हामीले यहाँ सेपको कर्भ बनाउँछौँ कि एउटा यसरी यतापट्टि लम्बिएको छ भने राइट स्क्युड भन्छौँ होइन, यतापट्टि गएको छ भने लेफ्ट स्क्युड भन्छौँ। अर्थात् मुख्य भ्यालुबाट मेन चाहिँ हाम्रो चाहिँ यो चाहिँ मिड साइडबाट कतापट्टि बढी गएको छ। अर्थात् भनौँ न एकछिनलाई विद्यार्थीको नम्बर भनेर राख्दा रहेछ भने बिचमा आउने विद्यार्थी भनेको एभरेज स्टुडेन्ट हो। अब एभरेज स्टुडेन्टको मार्क्सबाट चाहिँ जान्ने जान्ने विद्यार्थीहरू चाहिँ त्यो क्लासमा धेरै छन् कि नजान्ने नजान्ने विद्यार्थी त्यो क्लासमा धेरै छन् भनेर पत्ता लगाउनु पर्यो। अर्थात् बिचको विद्यार्थीबाट बाँकी रहेका विद्यार्थीहरू कतापट्टि बढी छन् त, जान्ने भएको विद्यार्थी, राम्रा पढ्ने विद्यार्थी बढी छन् कि कमजोर पढ्ने विद्यार्थी बढी छन् भनेर पत्ता लगाउनु पर्यो भने हामी स्क्युनेस पत्ता लगाउँछौँ। त्यसरी कर्टोसिसले चाहिँ फेरि यसको हाइट मेजर गर्ने काम गर्छ, कति माथि गएको छ डाटा भन्ने कुरा। लेप्टोकर्टिक, मेसोकर्टिक, प्लेटिकर्टिक भनेर हामी तिनवटा क्याटेगोरीका चाहिँ कर्टोसिसहरूको बारेमा हामी पढ्छौँ। यो स्क्युनेस र कर्टोसिसलाई पनि हामी दुई भाग लगाएर पढ्छौँ। एउटा चाहिँ हाम्रो बेसिक भनौँ न Karl Pearson coefficient of skewness भन्ने छ, बाउले कोएफिसिएन्ट अफ स्क्युनेस भन्ने छ। यिनीहरूलाई हामी basic coefficient of skewness and kurtosis भनेर पढ्छौँ। कर्टोसिसको पनि छुट्टै एउटा फर्मुला छ भने अर्को चाहिँ moment based skewness and kurtosis भन्ने छ। यो चाहिँ अलि झन्झटिलो छ। यसमा हामीले मोमेन्टका कुरा mu 1, mu 2, mu 3, mu 4 भनेर पढ्छौँ। अनि यिनीहरूकै फर्मुला हालेर बिटा 1, बिटा 2हरू निकालेर अनि स्क्युनेस र कर्टोसिस निकालेर छोडिदिन्छौँ। यसरी दुईटा क्याटेगोरी लगाएर दुईटा टाइपमा यसलाई डिभाइड गरेर दुईटा पार्टमा डिभाइड गरेर हामीले स्क्युनेस कर्टोसिस पढ्छौँ। र सँगसँगै एउटा नयाँ कुरा पनि छ यहाँ, नयाँ कुरा त नभनौँ, अगाडि पढेकै कुरा 5 number summary and box and whisker plot भन्ने पनि एउटा छुट्टै टपिक छ। यसले पनि हाम्रो डाटा कतापट्टि फ्लक्चुएट भएको छ, राइटपट्टि गएको छ कि लेफ्टपट्टि गएको छ भन्ने कुरा नै दिन्छ। र 5 number summary, box and whisker plot जस्ता कुराहरू पनि हामीले यही स्क्युनेस एन्ड कर्टोसिस एन्ड मोमेन्टभित्रै पढ्छौँ। यो हाम्रो च्याप्टर नम्बर 5 हो। त्यसै गरी च्याप्टर नम्बर 6 मा के पढ्छौँ, आज के पढ्छौँ भन्ने मात्र जान्छौँ है, अनि डिटेलमा बिस्तारै भोलिबाट पढ्दै जाने हो।
आजैबाट सबै कुरा आजै मैले भनेर बुझ्न पनि सकिन्न, बुझ्न पनि त्यो बुझ्ने कुरा पनि होइन, इम्पोसिबल हो होइन। तैपनि यसो हाइलाइट मात्र, मेजर हाइलाइट मात्र गरिदिउँ भनेर मैले भन्न खोजेको हो। कतिपयलाई के भने होला, यो त पछि भने भइहाल्थ्यो नि भने जस्तो पनि लाग्ने, तर कस्तो भने मानौँ न एउटा पोखरी छ होइन, पोखरीमा चाहिँ गएर पौडी खेल्नु छ, अब पोखरीमा पौडी खेल्नु छ, भित्र गएर पौडी खेल्नु छ, नखेलिकन सुखै छैन होइन, पौडी खेलेर बाहिर निस्किनु छ भन्ने हामीलाई थाहा छ भने पहिला पोखरीभित्र के के छन्, कस्ता कस्ता चाहिँ जीव जनावर छन् होइन, यहाँ सर्प सर्प छ कि छैन, के छ कसो छ, सबै कुरा, पानी कति कति छ, घाँटी घाँटी आउने छ कि टाउकोसम्मै आउने छ कि, सबै कुरा बुझेर अनि हाम फाल्ने हो नि त पोखरीमा होइन र। एकैचोटि झ्याम्मा हाम फालिएला कता हो कता हो अलमल्ल झलमल्ल पऱ्यो भने त अप्ठ्यारो पर्छ हो। त्यसको लागि मैले यो कुराहरू भनेको। कति बेला गफ लाग्न पनि सक्छ, तर यो कुराले पनि उत्तिकै इम्पोर्टेन्स राख्छ है, विचार गर्ने। ल, अब अहिले मैले अर्को भने सिम्पल कोरिलेसन एन्ड रिग्रेसन भन्यो। अब यो चाहिँ के हो त भन्दा यो चाहिँ हाम्रो डाटाहरूलाई, डिफ्रेन्ट डाटाहरूलाई भनौँ न, अब डिफ्रेन्ट भन्दा पनि अब यहाँ हामीले बिबिएस लेभलमा त दुईटा डाटा, अब योभन्दा अगाडिका युनिटहरूमा चाहिँ एउटा मात्रै डाटाको बारेमा एनालाइसिस गरिन्छ। जस्तो मानौँ न त्यसको मिन निकाल भन्यो, मिडियन निकाल भन्यो, मोड निकाल भन्यो भने एउटा क्वेसनले काफी हुन्छ। तर जब हामी यहाँ आइपुग्छौँ, युनिट 6 मा आइपुग्छौँ, तब हामीलाई यो एउटा मात्रै डाटा दिएर हुँदैन, यो हामीलाई एउटा अर्को पनि डाटा सँगसँगै दिनुपर्छ। अनि पो यो दुईटा बिचको कोरिलेसन भन्ने चिज पत्ता लगाउन सक्छौँ। कोरिलेसन भनेको सम्बन्ध हो। सम्बन्ध भन्ने चिज त एउटाको मात्रै सम्बन्ध खोजेर पाइन्छ र पाइँदैन। सम्बन्धको लागि त दुईजना कम्ती पनि मान्छे चाहियो। दुईजना मान्छे भयो भने पो यो मान्छेको सम्बन्ध यहाँ कोसँग कति छ, यसको सम्बन्ध कति छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यसो भएर दुईटा डाटा सँगसँगै राखेर यी दुईटालाई एनालाइसिस गर्दै, दुईटाको डाटाको नेचर हेर्दै, एउटा डाटामा उतार चढाव हुँदा अर्कोमा कस्तो उतार चढाव हुन्छ, अर्थात् एउटा डाटा बढ्दै जाँदा वाइ चाहिँ के हुन्छ, बढ्छ कि घट्छ कि के हुन्छ भनेर हेर्ने काम। जस्तो भनौँ न, यस्तो काम हामीले हाम्रो डेली लाइफमा गरिरहेका हुन्छौँ कि युज गरिरहेका हुन्छौँ, हामीले युज पढिरहेका हुन्छौँ। जस्तो प्राइस भन्ने चिज एउटा भेरिएबल होइन, प्राइस अर्थात् मूल्य भन्ने चिज एउटा भेरिएबल हो, डिमान्ड भन्ने चिज अर्को भेरिएबल हो भन्ने हामीलाई थाहा छ, इकोनोमिक्समा पढेका छौँ। अब मानौँ न प्राइस बढ्दा बढ्दा डिमान्ड के हुन्छ भनेर पढ्दाखेरि इकोनोमिक्सको सरले भन्नुभयो होला, प्राइस बढ्यो भने त डिमान्ड त घट्छ भन्नुभयो होला। भनेको एउटा भेरिएबलमा इन्क्रिजमेन्ट हुँदाखेरि, बढ्दाखेरि अर्को भेरिएबल के हुँदो रहेछ, डिक्रिज हुँदो रहेछ। फेरि सरले यस्तो पनि भन्नुभयो होला, होइन प्राइस बढ्दाखेरि सँगसँगै बढ्ने सप्लाई पनि त हो नि, सप्लाई हो भन्नु होला होइन। भनेको त्यसो भए त यहाँ के हुन्छ भन्दा प्राइस बढ्दाखेरि सप्लाई पनि बढ्छ भन्दा दुईटा खालको नेचरको डाटा हामीले हेर्न पर्ने हुँदो रहेछ। एउटा चिजमा इन्क्रिजमेन्ट हुँदा अर्को चिजमा पनि बढ्ने, अर्थात् एउटा चिज घट्दाखेरि अर्को पनि घट्ने टाइपको एउटा टाइपको डाटा हुँदा दुईटा यस्तो सम्बन्ध पनि हुँदो रहेछ भने अर्को सम्बन्ध भनेको एउटा बढ्दा अर्को घट्न पनि सक्छ, एउटा घट्दा अर्को बढ्न पनि सक्छ भनेको अर्को खालको सम्बन्ध हुँदो रहेछ। यस्तो खालको सम्बन्धलाई हामी पोजिटिभ रिलेसन भन्छौँ भने माथिल्लो टाइपको, तल्लो टाइपकोलाई हामी नेगेटिभ रिलेसन भन्छौँ। यसरी पोजिटिभ रिलेसन र नेगेटिभ रिलेसन हुन्छ भन्ने कुरा मात्रै थाहा पाउने होइन। कोरिलेसन पढेपछि कति हुन्छ, कति गहिरो सम्बन्ध हुन्छ, हामीले भन्छौँ कि यहाँ कोरिलेसन चाहिँ -1 देखि 1 को बिचमा भ्यारी गर्छ भन्छौँ। अनि बिचमा त के हुन्छ भन्दा -1 र 1 को बिचमा त 0 हुन्छ। त्यसो भए अब हाम्रो आर भनेको जुन कोरिलेसन भनेर मैले यहाँ भनिरहेको छु, त्यो सिम्पल कोरिलेसन चाहिँ हामी आरले डिनोट गर्छौँ। त्यो आरको भ्यालु यदि 0 आयो भने हामी के बुझ्नुपर्ने हुन्छ भने त्यो दुईटा भेरिएबल बिचको सम्बन्ध छैन भन्ने बुझ्छौँ। 1 आयो भने हामी के बुझ्छौँ, यो दुईटा बिचको सम्बन्ध एकदम प्रगाढ छ, गहिरो छ, एकदम पोजिटिभ सम्बन्ध छ भन्ने बुझ्छौँ। -1 आयो भने ओहो यो दुईटाको सम्बन्ध त एकदम गहिरो छ तर अपोजिट सम्बन्ध छ, विपरीत सम्बन्ध छ, यक्स बढ्छ भने वाइ चाहिँ घट्ने खालको सम्बन्ध छ भन्ने कुरा बुझ्छौँ यसरी। अनि सँगसँगै यो बिचका नम्बरहरू आउँदाखेरि पनि त्यसका डिग्री, लेभल अफ डिग्री भन्छ, त्यो चाहिँ 0को नजिकै आयो भने चाहिँ कमजोर सम्बन्ध छ, 1को नजिकै आयो भने बलियो सम्बन्ध छ।
+1 को नजिकै आयो भने बलियो तर पोजिटिभ सम्बन्ध छ, -1 को नजिकै आयो भने चाहिँ बलियो तर नेगेटिभ सम्बन्ध छ भन्ने आउँछ। यसरी सम्बन्ध हेर्नु पर्यो, सहसम्बन्ध हेर्नु पर्यो भन्ने चाहिँ हामी कोरिलेसन युज गर्छौँ। कोरिलेसन सँगसँगै रिग्रेसन भन्ने आउँछ। यो चाहिँ कस्तो हुन्छ भने हामीलाई डाटामा भ्यालुहरू चाहिँ दियो, जस्तो केही डाटाहरू यहाँ 5, 10, 15, 20 केही दियो, यहाँ पनि 2, 4, 6, 8, 10 केही दियो होइन। तर यो दिँदै जाँदाखेरि यही प्याटर्नलाई फलो गर्ने हो भने, अर्थात् भनौँ न यतापट्टि चाहिँ रेनफल आयो होइन, पानी कति पर्यो भनेर आयो, अनि यहाँ चाहिँ प्रडक्टिभिटी अर्थात् बाली उत्पादन कति भयो, धान उत्पादन कति भयो भन्ने आयो भने ल यति मिलिमिटर पानी पर्दा यति धान उत्पादन भयो, यति मिलिमिटर पानी पर्दा यति धान उत्पादन भयो भनेर आयो, वार्षिक भनौँ न देशभित्र यति यति आयो डाटा भने अब यति पानी पर्दाखेरि चाहिँ कति उत्पादन होला भनेर सोध्ने खालको होइन, एउटा डाटा भ्यालु दिएर अर्को भ्यालु चाहिँ वाट भनेर सोध्ने टाइपको। जस्तो अर्को एउटा इक्जाम्पल भनौँ न, जस्तो एज अफ हस्ब्यान्ड र एज अफ वाइफ, ल एज अफ हस्ब्यान्ड र एज अफ वाइफ भनेर दियो भने अब एज अफ हस्ब्यान्ड 25 वर्षको हस्ब्यान्डको 20 वर्षको वाइफ छ, 35 वर्षको हस्ब्यान्डको 30 वर्षको वाइफ छ भनेर दियो भनेपछि अब यहाँ एउटा चाहिँ यस्तो चिज दिन सक्छ, ल भन्नुहोस् त्यसो भए 45 वर्षको हस्ब्यान्डको कति वर्षको वाइफ होला भनेर सोध्यो भने चाहिँ अब हामीले गर्छौँ रिग्रेसन एनालाइसिस। यसलाई हामी फरकास्टिङ भन्छौँ होइन। जुन चिज हामीलाई एभाइलेबल छ, हामीलाई दिएको डाटाको एनालाइसिस गरेर हामीलाई नदिएको डाटाको बारेमा चाहिँ फरकास्ट गर्ने होइन, त्यसको बारेमा उद्घोष गर्ने काम चाहिँ रिग्रेसन एनालाइसिसले गर्छ भनेर भन्छौँ। यस्ता चिजहरू हामी पढ्छौँ च्याप्टर नम्बर 6 मा। अर्को छ एनालाइसिस अफ टाइम सिरिज भन्ने, नामै टाइम सिरिज, टाइम भनेको समयसँग सम्बन्धित रहेर मैले अघि नै भनेको कुरा जस्तो एज अफ हस्ब्यान्ड र एज अफ वाइफ नभनेर टाइम रहेछ, ल मानौँ न इयर, यतापट्टि इयर रहेछ होइन, अनि यतापट्टि चाहिँ मानौँ न प्रडक्टिभिटी रहेछ, प्रडक्टिभिटी रहेछ भनेको 2070 सालमा कुनै कम्पनी कुनै इन्डस्ट्रीको प्रडक्टिभिटी चाहिँ 5 लाख बराबरको भयो भनेर भन्यो होइन। 5 लाख चाहिँ प्रफिट भनौँ न एकछिनलाई, ल 2070 सालमा प्रफिट चाहिँ 5 लाख रुपियाँ, 1 2 3 4 5 लाख भयो। 2071 सालमा प्रफिट चाहिँ 6 लाख रुपियाँ भयो। 2072 सालमा 8 लाख भयो। 2000 यसै गरी गरौँ भन्दा यसरी गर्दै जाँदाखेरि चाहिँ ल त्यसो भए ल भन्नुहोस् त 2083 84 सालमा चाहिँ कति नाफा होला भनेर सोध्यो भने भनेको हामीलाई विगतमा दिएको डाटा, विगतको डाटा र प्रेजेन्टको डाटा भनौँ न, पास्टको डाटा र प्रेजेन्टको डाटालाई एनालाइसिस गरेर पनि त्यो डाटा त डाटा, तर कसो डाटा, टाइमसँग सम्बन्धित डाटा। जस्तो यहाँ टाइम भनेको छ, समयसँग सम्बन्धित डाटा, समयसँग जोडिएको डाटालाई पास्ट डाटा र प्रेजेन्ट डाटालाई एनालाइसिस गर्दै भविष्यमा के होला त, अर्थात् आउँदो 84 साल त आएको छैन नि त, अहिले त 83 साल मात्रै छ, 84 सालमा चाहिँ त्यो कम्पनीले कति नाफा गर्ला भनेर निकाल्ने काम चाहिँ हामी एनालाइसिस अफ टाइम सिरिजमा गर्छौँ होइन। यसको डिफ्रेन्ट मेथडहरू छन्, ट्रेन्ड मेजरमेन्ट भन्ने छ, सेमी एभरेज मेथड भन्ने छ, मुभिङ एभरेज मेथड भन्ने छ, मेथड अफ लिस्ट स्क्वायर भन्ने छ, मेजरमेन्ट अफ सिजनल भेरिएसन भन्ने छ। यस्ता डिफ्रेन्ट मेथडहरू लगाउँदै हामीले फरकास्ट गरेर हुन्छौँ। त्यो चाहिँ हाम्रो युनिट नम्बर 7 मा पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ इन्डेक्स नम्बर भन्ने छ। इन्डेक्स नम्बर भनेको चाहिँ नेपालीमा यसलाई भन्छ, के भन्छ भन्नुहोस् त ल एकजनाले, कतिको सुन्नु भएको छ? इन्डेक्स नम्बरलाई नेपालीमा के भन्छ होला, थाहा छ? मैले सोधेँ ल, कति मैले मात्रै बोल्नु होइन, तपाईँले सुन्नुभएको चाहिँ छैन। इकोनोमिक्समा धेरै युज हुने टर्म हो यो इन्डेक्स नम्बर। अहिले हाम्रो देशको इन्डेक्स नम्बर यति छ भनेर हुन्छ। त्यो भनेको सूचक अङ्क, अर्थात् यसको मिनिङ हुन्छ सूचना दिने अङ्क, हैन? सूचना दिने अङ्क। सूचना त दिने, के को सूचना दिने, हैन? अब सूचना जे को पनि हुनसक्छ, प्राइस इन्डेक्स हुनसक्छ, क्वान्टिटी इन्डेक्स हुनसक्छ। अब के के इन्डेक्स हो, ती इन्डेक्सको बारेमा चाहिँ सूचना दिने काम गर्छौँ। यो चिज चाहिँ तपाईँहरूले उतापट्टि के भन्छ इकोनोमिक्समा है, यो चाहिँ पक्का मलाई थाहा छ, सायद 12 क्लासको इकोनोमिक्समै हो कि 11को इकोनोमिक्स। ल भन्नुहोस् त एकजनाले, भर्खर पढेर आउनु भएको बिबिएस फर्स्ट इयर पढे स्टुडेन्टलाई त थाहा छ पक्कै पनि। यो लेस्पियर्स इन्डेक्स, पासेज इन्डेक्स भन्ने कहाँ पढेर आउनु भएको इकोनोमिक्समा, 11 कि 12मा? खै मैले भने सुनेको छैन है क्या हो, 16 जना त हुनुहुन्छ त, 12मा हो? ए म्यासेज गरेर सुने, ल मैले म्यासेजै हेरेर हिँड्छ नि त। ल 12मा पढेको होइन, ल ठिक छ। यसरी यो चिज हो, त्यही चिज हो, तर त्यहाँ लेस्पियर्स र पासेज मात्र पढियो होला होइन। तर अब चाहिँ हामी फिसर्स इन्डेक्स, त्योभन्दा पनि इम्पोर्टेन्ट फिसर्स इन्डेक्स भन्ने पढ्छौँ। त्यसले पनि हाम्रो प्राइस इन्डेक्स, क्वान्टिटी इन्डेक्सहरू क्यालकुलेट गर्छ। त्योभन्दा पनि एक स्टेप अझै अगाडि बढेर हामी कस्ट अफ लिभिङ इन्डेक्स भन्ने पढ्छौँ होइन। हाम्रो डेली लाइफसँग जोडिएका गुड्सहरू, सामानहरूको प्राइसहरूलाई लिएर कम्पेयर गर्दै हामीले इन्डेक्स नम्बरहरू क्यालकुलेट गर्छौँ। त्यो भनेको इन्डेक्स नम्बर युनिट नम्बर 8मा भयो। युनिट नम्बर 9मा अब हाम्रो प्योर म्याथका कुरा सुरु भयो। मेन स्ट्याटिस्टिक्सका कुराहरू यहीँनिर सकिन्छ 8 नम्बरसम्म, अर्थात् 3देखि भनौँ न, 3 4 5 6 7 8, यति चाहिँ हाम्रो प्योर स्ट्याटिस्टिक्सका कुरा भयो भने अब 9 नम्बरबाट प्रोबाबिलिटी। अब प्रोबाबिलिटीबाट चाहिँ हामीलाई त्यो 15 मार्क्सको 10 मार्क्सका क्वेसनहरू आउँदैनन्, यसमा चाहिँ कन्फर्म हुने। यसमा के आउँछ भन्दा कि 2 मार्क्सको क्वेसन, बढीमा 5 मार्क्सको क्वेसनसम्म मात्रै सोध्छ। त्यसो भएर प्रोबाबिलिटीलाई धेरै फोकस गरिराख्नु पर्दैन होइन। केही क्वेसनहरू दुईटा जति एक्सर्साइज छ कि एउटै एक्सर्साइजमा सकेको छ, यहाँ मैले के गरेको छ त्यो अनुसार हामी यहाँ पढ्छौँ। प्रोबाबिलिटी भनेको तपाईँहरूले क्लास 9मा र 10मा पढेको कोर्स हो, त्यहाँ जे हो त्यही हो, यसमा अलिकति थपेको हुन्छ। हाम्रो बाइनोमियल कोएफिसिएन्टका कुराहरू यहाँ आउँछन्, एनसिआर होइन, पर्मुटेसन एन्ड कम्बिनेसन भन्ने कता कतातिर म्याथ पढेको भए कुनै स्टुडेन्टले सुनेको कुरा हो। प्योर म्याथ पढेको अर्थात् 11 12मा बेसिक म्याथ पढेका स्टुडेन्टहरूले चाहिँ यो सुनेको छ। यो एनसिआर एनपिआर आइडियाहरूबाट पनि हामीले प्रोबाबिलिटीका केही प्रब्लम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ हाम्रो लागि अलिकति नौलो हुन्छ, नभए क्लास 9 र 10कै कुराहरू हो यो प्रोबाबिलिटीमा भनेर बुझ्नु पर्यो। त्यसपछि अर्को छ स्याम्पलिङ एन्ड एस्टिमेसन। यो पनि एउटा थ्योरी हो, यसलाई पनि मैले यहाँ कट गरेँ किनभने जुन मैले अगाडि सुरुमा भनेको थिएँ नि, कोही च्याप्टर नम्बर 1 र च्याप्टर नम्बर 2 यसैसँग यसलाई पहिला जोडेको थियो, अहिले चाहिँ पछि लास्टतिर ल्याएर राख्दै यसलाई मैले एउटा च्याप्टर युनिट नम्बर 10 पनि यहाँ राख्थेँ। यो पनि थ्योरी हो, यही तिनवटा मध्येबाट एउटा आउने हो कि 5 मार्कको लागि। ल यति भने पुग्छ होइन। यसमा चाहिँ स्याम्पल भने के हो, पपुलेसन भने के हो होइन, अनि त्यसपछि स्याम्पलिङ कसरी कसरी लिइन्छ, स्याम्पलिङ टेक्निक्सहरू के के हुन् भन्ने कुराहरू हामी यहाँ पढ्छौँ। हामीले रिसर्च गर्छौँ, पछि चाहिँ कुनै कुराको बारेमा खोज अनुसन्धान गर्दाखेरि हाम्रो अनुसन्धानको दायराभित्र रहेको सम्पूर्ण युनिटहरूलाई हामी पपुलेसन भन्छौँ। मान्छे पपुलेसन भने मान्छेको जनसङ्ख्या मात्रै होइन, जस्तो एक भाँडा खानेकुरा हामीले पकायौँ मानौँ होइन, तरकारी पाक्यो ल, एक कराई तरकारी, एक भाँडो बटुको तरकारी पकाइसकेपछि त्यो एक भाँडो तरकारी नै हाम्रो लागि पपुलेसन हो। अब त्यो चाहिँ तरकारी पाक्यो कि पाकेन भनेर चेक गर्नु पर्यो भने यसबाट एउटा पोर्सन, सानो पोर्सन मैले झिकेर चाखेँ भने, टेस्ट गरेँ भने मैले लिएको त्यो स्याम्पल हो, त्यो नमुना हो। त्यो नमुनालाई मैले चाहिँ चाखेर हेरेँ र एहे यो त नुन चर्को रहेछ भन्यो भने अब म के भन्छु, कराईभित्रका भएभरको तरकारी चर्को रहेछ भने चाहिँ पानी मैले यहाँ खन्याउनु पर्ने भयो, नभए यो खानै नसक्ने हुन्छ।
भनेर बुझ्छु। त्यसो भएर पपुलेसन स्टडी भने के हो, स्याम्पल स्टडी भने के हो, स्याम्पलिङ प्रोसेस भने के हो, पोइन्ट इस्टिमेसन भने के हो, इन्टरभल इस्टिमेट भने के हो भनेर सामान्य जानकारी यो पछि हामी एमबिएसमा चाहिँ एमबिएसको स्ट्याटिस्टिक्स पढ्दाखेरि चाहिँ यसमा डिटेलमा हामी यहाँबाट सुरु गर्छौँ भन्दा नि हुन्छ। त्यतिखेरको स्ट्याटिस्टिक्स चाहिँ इन्फेरेन्सियल स्ट्याटिस्टिक्स भन्छ। स्याम्पलको स्टडीबाट पपुलेसनको कन्क्लुजन निकाल्ने, त्यसलाई हामी टेस्टिङ अफ हाइपोथेसिस मार्फत डिटेलमा पढ्छौँ। यो हामी एमबिएसमा गएपछि फोकस गर्छौँ है, यसमा चाहिँ अहिले धेरै फोकस गर्दैनौँ। यो युनिट नम्बर 10 भयो। त्यसपछि यहाँ मैले बनाइदिएको छु यही होइन, ठुलो पपुलेसनबाट केही स्याम्पलहरू लिएको भनेर चाहिँ पहिला पढाउँदाखेरि भने। त्यसै गरी अर्को छ क्वान्टिटेटिभ एनालाइसिस टेक्निक्स। अब यसभित्र चाहिँ मेनली डिसिजन मेकिङ भन्दा हुन्छ। यसमा दुईटा चिज राखेको छ यहाँ, डिसिजन मेकिङ भन्ने एउटा छ होइन, यो चाहिँ कसरी डिसिजन लिने, म्याक्सिम्याक्स क्राइटेरिया, म्याक्सिमिन क्राइटेरिया भन्ने कुराहरू यहाँ आउँछ भने अर्को यसमा इम्पोर्टेन्ट काम चाहिँ लिनियर प्रोग्रामिङ प्रब्लम भन्छ। यसलाई चाहिँ हामीले अप्सनल म्याथ क्लास 10मा पढेको भए यो चिज हामीले पढिसकेको चिज हो। यसलाई हामी ग्राफबाट ग्राफहरू युज गरेर अनि कतापट्टि गयो ग्राफ, तलपट्टि गयो कि माथिपट्टि गयो कि कतापट्टि गयो, कतापट्टि सेट गर्ने होइन, पोइन्टहरू कता कता राख्ने अनि कसरी म्याक्सिमम भ्यालु निकाल्ने भन्ने कुराहरू हामी यहाँ पढ्छौँ। यो पनि अब अलिकति प्योर म्याथको कन्सेप्ट हो। अब कतिपयलाई म्याथै नपढेको भयो भने चाहिँ सुरु सुरुमा अलिकति अप्ठ्यारो लाग्छ, तर गर्दै गएपछि एकदम सजिलो चिज हो, गाह्रो छँदै छैन। यो भयो क्वान्टिटेटिभ एनालाइसिसको कुरा। र अर्को छ हाम्रो डिटर्मिनान्ट भन्ने। यो सेकेन्ड लास्ट डिटर्मिनान्ट चाहिँ प्योर म्याथको अर्को इम्पोर्टेन्ट कुरा हो। यसमा चाहिँ विशेष गरी डिटर्मिनान्ट भनेको के हो, डिटर्मिनान्ट कसरी निकालिन्छ भन्ने कुराहरू गर्छौँ। र यसमा मेन चाहिँ यो प्रोपर्टिज अफ डिटर्मिनान्ट भन्ने चिजबाट हामीलाई एउटा क्वेसन सोधिन्छ 5 मार्क्सको। यसमा पनि लङ क्वेसन सोध्दैन, बढीमा 10 मार्क नभए 5 मार्कको क्वेसन सोधिराखेको हुन्छ। यस्तो डिटर्मिनान्ट भनेको यस्तो भर्टिकल साइनभित्र केही नम्बरहरू राखेर दिएको चिजलाई हामी भन्छौँ डिटर्मिनान्ट। जस्तो 2 5 3 4 भयो भने यसलाई हामी डिटर्मिनान्ट भन्छौँ। यसको युनिक भ्यालु हुन्छ भन्छौँ। यसको निकाल्ने प्रोसेसहरूको बारेमा हामी पढ्छौँ डिटेलमा पछि है। यो भनेको प्योर म्याथको अर्को पार्ट भयो भने लास्ट चिज छ म्याट्रिक्स। अब यो पनि त डिटर्मिनान्ट बुझिसकेपछि अब म्याट्रिक्स पनि यसै कसै कसैले पहिला म्याट्रिक्स पढेर डिटर्मिनान्ट पढ्छन् भने यहाँ हाम्रो बुकमा चाहिँ पहिला डिटर्मिनान्ट राखेर म्याट्रिक्स राखेको छ। डिटर्मिनान्टमा चाहिँ भर्टिकल साइनभित्र, भर्टिकल लाइनभित्र जस्तो 2 3 4 5 राख्यो भने चाहिँ डिटर्मिनान्ट हुन्छ है। भने अब यही चिज चाहिँ ब्राकेटमा राखेको छ भने चाहिँ यो के हुन्छ, म्याट्रिक्स हुन्छ। जस्तो यही चिज 2 3 4 5 राख्यो भने चाहिँ म्याट्रिक्स हुन्छ। यसलाई हामी ए भनेर कुनै लेटरले डिनोट गर्न सक्छौँ भने डिटर्मिनान्ट is determinant. जस्तो ए भने यति छ भने यसको डिटर्मिनान्ट भन्ने चाहिँ ए को डिटर्मिनान्ट भनेर हामी यसरी लेख्छौँ र ए को डिटर्मिनान्टको चाहिँ युनिक भ्यालु हुन्छ भन्छौँ। यसको प्रोसेस चाहिँ यो इन्टु यो डायगोनल एलिमेन्टहरूलाई मल्टिप्लाई गर्छौँ 2 इन्टु 5 अनि माइनस अनि यतापट्टिको डायगोनललाई पनि हामी मल्टिप्लाई गर्छौँ 4 इन्टु 3। यो त भयो दुई दुई अर्डरको 2 बाई 2 को डिटर्मिनान्ट। यस्तै 3 बाई 3 को पनि हामीले यहाँ पढ्नुपर्ने हुन्छ। अनि यो सिस्टम, यो म्याट्रिक्स सिस्टम, यो डिटर्मिनान्ट सिस्टम बुझिसकेपछि हामीले केही इक्वेसन सल्भिङ, सिमल्टेनियस इक्वेसन भन्छ के, जस्तो यस्तो equation 2x plus y is equal to 5, x minus 3y is equal to 4 जस्तो चिज दियो भने हामी simultaneous equation of two variable भन्छौँ। यस्तो खालको इक्वेसनलाई सल्भ गर्ने हामीले धेरै मेथड पढाएका छौँ योभन्दा अगाडि होइन। इलिमिनेसन मेथड भने पढ्या होला, सब्स्टिट्युसन मेथड पढ्या होला होइन। अनि त्यसपछि के के भन्छ, क्रस मल्टिप्लिकेसन मेथड पढेको होला भने अब यसमा थप कुरा के के पढ्नुपर्छ भन्दा डिटर्मिनान्ट मेथड अर्थात् क्रामर्स रुल भन्ने पढ्नुपर्छ यहाँ। अर्को भनेको म्याट्रिक्स इन्भर्स मेथड भन्ने पढ्नुपर्छ। यस्ता कुराहरू हामीले डिटेलमा पढ्छौँ। यसबाट पनि एउटा क्वेसन हामीलाई सोध्छ। ल, यति कुरा पढेपछि हाम्रो कोर्स कम्प्लिट हुन्छ। ल, मैले आज धेरै कुरा गरिनँ, पढाउनु पर्ने कुराहरू मेन कुराभित्र म छिरेकै छैन होइन। म जस्ट आज हामीले हाम्रो कोर्सभित्र पढ्नुपर्ने के के हो भन्ने कुरालाई समराइज मात्रै गरिदिएको हो। ठिक छ, सबैजना रेडी हुनुहुन्छ नि होइन पढ्न?
यो सबैजना यहाँ कतिजना, 25 जना हुँदो रहेछ, होइन? 25 जना चाहिँ पढ्न रेडी हो कि यस्तो आज हेर्ने अनि त्यसपछि विचार गर्ने भन्ने हो?
रेडी नै छौँ।
ल। सब।